हेलो हेलो सबैजनामा नमस्ते। म रासु, म बुटवलबाट आएको थिएँ घुम्दै मुस्ताङसम्म जानलाई। अहिले म छु ठ्याक्कै जोमसोमको बिच बजार हो दिदी, यो बिच ठ्याक्कै जोमसोम बिच बजारमा छु। हिजो हामी लगभग दिनभरिको यात्रामा साँझ यहाँ आइपुग्यो र यहाँको बसाइ होटलमा राम्रै भयो। अनि यहाँको बसाइ लगत्तै अब हामी निस्किनु पर्ने पनि हुन्छ, तर निस्किनुभन्दा अगाडि यहाँको बारेमा मलाई केही अलिकति कुराहरू बुझ्न मन लाग्यो, त्यस कारणले मैले सानो दिदीसँग भिडियो बनाउँदैछु। दिदी हजुरलाई स्वागत छ।
हजुर हजुर नमस्ते भाइ।
हजुरको नाम, शुभ नाम?
ए म कुन्साङ गुरुङ।
ओ हजुरको यो होटलको नाम के पर्यो होला?
हाम्रो होटलको नाम जोमसोम पुतला।
ए जोमसोम पतला।
हजुर।
ए अनि यहाँ के के सुविधा छ, कस्तो छ यहाँको बारेमा बताइदिनु न होला।
यहाँ खाने बस्ने अनि त्यही सुविधा छ।
खाना बस्न राम्रो, रुम, एट्याच बाथरुम सबै
राम्रो हजुर। रुमहरू खाना नर्मल एटेच।
जस्तो जस्तो खोजे त्यस्तै खालको यहाँ पाइन्छ।
हजुर हजुर
यहाँ पाउने अब रात बिखतमा केही समस्या पऱ्यो भने नि उहाँको कल नम्बर हुन्छ, केही अब बिरामी पऱ्यो भने उहाँहरूले सेवा सुविधा दिनुहुन्छ जतिखेर पनि, होइन दिदी?
हजुर हो।
त्यो सुविधा पनि छ यहाँ। अनि हामी अहिले ठ्याक्कै छौँ जोमसोममा।
जोमसोममा
त्यो माथिको जुन अहिले हामीले देख्न सकिन्छ, ठ्याक्कै भनिदिनु त हिमालको नाम?
निलगिरी हिमाल।
निलगिरी मात्रै कि यतापट्टिको के हो अर्को?
यो निलगिरी हिमाल हो, यताको भ्यू टावर भन्छ यो डाँडालाई चाहिँ।
ए ल ठिक छ। अनि अब हामी यहाँबाट आज अप्पर मुस्ताङ जाँदैछौँ, कति टाढा छ होला दिदी?
अवर मुस्ताङ जानुभयो भने चाहिँ 4 घन्टा।
4 घन्टा लाग्छ।
हजुर। लोमन्ताङसम्म चाहिँ, त्यहाँबाट चाहिँ कोरला नागा गयो भने चाहिँ 6-7 घन्टा लाग्छ भन्ने छ।
ए हो, आज हामी गएर फर्किन सक्छौँ त्यसो भए?
हजुर। फर्किन सक्छ, अलिक ढिलो हुन्छ।
ढिलो हुन्छ, ठिक छ।
हजुर, रात पर्छ।
अनि यता रातमा कस्तो बाघ भालु केही हिमचितुवाहरू केही भेटिन्छ कि भेटिँदैन?
त्यस्तो भेटिँदैन, माथि लेकतिर हो, यहाँ तल त भेटिन्न।
त्यस्तो ए छैन।
हजुर।
ए हो ल। अनि दिदी जोमसोम बजारमा हुनुहुन्छ तपाईँ, तपाईँ सायद सम्भवतः पुरानो बासिन्दा होला। हजुरको जन्म घर नै यहीँ हो कि?
मेरो जन्मघर कागबेनी,
ए कागबेनी, यहाँ बस्नुहुन्छ।
माइती हो, यहाँ बुढाको घर हो।
ए अनि हामीले यता देख्न सक्छौँ, यो के होला दिदी?
हजुर।
यो यहाँ माथि चढ्न सकिन्छ?
यो आर्मीहरूले ट्रेनिङ गर्ने ठाउँ हो।
यहाँ नजिकै आर्मी क्याम्प पनि रहेछ कि पछाडिपट्टि?
आर्मी क्याम्प पनि छ, यो तालिम गर्ने ठाउँ हो।
ए
यो कहाँ कहाँ ठाउँबाट चाहिँ यहाँ तालिम लिन आउनुहुन्छ।
यो भिरमा विदेशीहरू पनि चढ्ने गर्नुहुन्छ कि कस्तो?
विदेशी भन्नाले चाहिँ त्यो आर्मी ट्रेनिङ लिनेहरू मात्रै हो, अरू त आउनुहुन्न।
हजुर चढ्नु भएको छैन।
चढेको छैन, कहाँ चढ्ने मैले।
अनि यहाँको ठाउँमा यासा गुम्बा पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ।
हजुर।
कता पाउँछ होला देखाइदिनु त?
ओ माथि लेकमा यो डाँडा काटेर जानुपर्छ। यो डाँडा पुरै काटेर पनि उता रे त हामी गएको छैन, तर सुनेको चाहिँ
यो डाँडा पुरै काट्यो। यासा गुम्बा टिपेर फर्किँदा धेरै दिन लाग्छ होला त त्यसरी त।
धेरै टाढा छ। अब उहाँहरू त खै उतै बास बसेर टिप्नुहुन्छ।
खाना बेहोर्नको खानाको व्यस्त
सबै बोकेर जानुपर्छ, सबै बोकेर। दुःख छ टिप्नलाई सजिलो।
अप्ठ्यारो पनि छ होला, भिडहरू हुन्छ होला।
अप्ठ्यारो छ, भिड अप्ठ्यारो छ, दुःख छ। तर हामी त गएको छैन, सुनेको, तर यार्चा गुम्बा टिप्न सजिलो छैन।
यो कस्तो यो माटो, यो जुन अहिले रुखहरू छैन, सायद त्यो घाँसहरू होला
त्यो काँडा हो,
त्यहाँ, कस्तो खुकुलो माटो हो र?
साह्रो छ।
ए हिँड्नलाई समस्या चाहिँ हुँदैन, हामी त हिँड्न सकिँदैन, यो त धेरै हाइटमा छ।
साह्रो छ।
अनि दिदी यहाँ कस्तो खेतीपातीको रूपमा के के हुन्छ नि दिदी?
खेतीपातीमा मुस्ताङमा फेमस भनेको स्याउ हो, आलु, उवाहरू, मकै, जौ, सिमी।
हो राम्रो खेती हुन्छ होला त्यसो भए।
राम्रै हुन्छ।
जस्तो यहाँ उत्पादन गरेको खेती कृषि योग्य जति पनि तपाईँले उत्पादन गर्नुहुन्छ, यो यहीँ यति खानको लागि मात्रै हो कि बाहिर एक्सपोर्ट पनि गर्नुहुन्छ?
अब कहिले राम्रो फल्यो भने भएर स्टोर पनि हुन्छ, अनि यहाँमा पनि पुग्छ।
तपाईँहरूले खेती गर्नुहुन्छ, कहिलेकाहीँ हिउँले आएर डिस्टर्ब गर्ने, जस्तो हिउँले बालीनाली नष्ट गर्ने, असिनाले, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो अहिले त हिउँ नपरेको धेरै वर्ष भयो। पानी पऱ्यो भने त नष्ट हुन्छ। पानी धेरै पऱ्यो भने चाहिँ, चाहिने भन्दा बेसी पऱ्यो भने चाहिँ नष्ट हुन्छ।
हो। ए अनि यहाँको स्पेसल उत्पादन हुने के हो नि एकदम बढी मात्रामा?
बढी मात्रामा स्याउ र आलु
स्याउ र आलु। यहाँको आलु बाहिर पनि जान्छ कि
जान्छ जान्छ।
पोखरातिर काठमाडौँतिर जान्छ?
जान्छ जान्छ।
हो।
खपरको पिठोहरू, सिमी दालहरू।
ए अहिले त दिदी हामी आउँदा बाटो त एकदमै सहज थियो, जुन सहज अहिले मात्रै होला, तर कति भयो यो सहज भएको बाटो?
यो सहज भएको 2-3 वर्ष भयो। योभन्दा पहिला गाडीको बाटो चाहिँ 65 सालदेखि आएको।
65 सालदेखि आएको, तर सहज अहिले मात्रै।
सहज भएको चाहिँ अब 3 वर्ष जति भनौँ न, राम्रो बाटो भएको चाहिँ 2-3 वर्ष।
तर
त्योभन्दा पहिला त हामी हिँडेर जान्थ्यौँ पोखरा जानलाई।
पोखरा जान त तपाईँले त्यसै हिसाबले त
हामी हिँडेर जाँदाखेरि त्यतिखेर म बिहा भएको थिएन। कागबेनीबाट चाहिँ पोखरासम्म जाँदाखेरि बेनीसम्म बाटो चाहिँ 3 दिन लाग्थ्यो। त्यहाँदेखि चाहिँ गाडीमा जान्थ्यो।
खाना नास्ता बोकेर जानुपर्ने हो त आफै।
खाजाहरू बोक्थ्यो, खाना त बिच बाटोमै खाने हो।
के नुनहरू बोक्न, आफूलाई सामानहरू लिनलाई, खाद्यान्नको सामान, अब लत्ता कपडा यस्तै यस्तैको लागि जानुहुन्थ्यो होला कि?
त्यो पहिला पहिला हामी तल जाँदाखेरि खानपिनहरू त खच्चरमा ल्याउँथ्यो, रासन पानीहरू चाहिँ। यो दुवानी चाहिँ खच्चरमा बोकिन्थ्यो पहिला। अहिले चाहिँ गाडीहरू आएर चाहिँ अब सुबिस्ता भयो भन्ने।
दाउरा टन्न देख्छु घर वरिपरि सबैको छतमा दाउरा दाउरा छ। यो दाउराको अर्थ के हो? युज गर्नुहुन्छ कि राखेको मात्रै?
यो पहिला पहिला त दाउरा टिप्न पाउँदाखेरि त नयाँ दाउरा राखेर यो पुरानोले युज गर्थ्यो। अहिले त दाउरा टिप्न पाउँदैन, अब यतिकै हो। अब चाहिने बेलामा युज गर्ने हो, नचाहिने बेलामा चाहिँ छानामा एउटा सो पनि भयो, अर्को कुरा छानामा रेलिङको साटो सेफ्टी पनि भयो।
छेउछेउको सेफ्टी पनि हुन्छ।
हजुर, त्यही भएर नि हो।
यो दाउरा त यहाँ जस्तै मैले देख्छु यहाँ वरिपरि एउटा रुख पनि देख्दिनँ, तर दाउरा सबै छतमाथि छ। कसरी, कहाँबाट? स्याउकै रुख?
होइन, यो सर्लाको धुपीको हुन्छ। पहिला पहिला जङ्गलमा ऊ ढाडा पछाडि टिप्ने हो, अहिले चाहिँ अब टिप्न पाउँदैन।
अनि यो बोकेर साध्य हुन्छ त कि मान्छे लगाएर?
जोबाले बोक्ने हो पहिला, जोबालाई, घोडालाई, खच्चरलाई।
अनि यहाँ घोडा चढ्न पनि पाइन्छ होला है यता?
यहाँ मुक्तिनाथमा पाउँछ, जोमसोममा त छैन।
ए यहाँ छैन। यहाँ त सबै कुरा फेसिलिटी छ। हाम्रो गाउँमा के फेसिलिटी थियो र यहाँ त्यति राम्रो हाइवे हुन त यो टुरिस्ट एरिया हो, धेरै पर्यटकहरू, धेरै देशका मान्छेहरू यहाँ आवत जावत गर्नुहुन्छ, त्यही भएर नि यो सायद सहज भएको होला। यहाँ बिजुली, पानी, हस्पिटल, यातायात, इच एन्ड एभ्रिथिङ एकदमै राम्रो छ, एकदमै राम्रो, एकदम सुविधायुक्त लाग्यो। मेरो पर्सनल्ली अनुभवमा यो मेरो फर्स्ट टाइम हो।
हो, पहिलाभन्दा त अहिले धेरै सुबिस्ता, धेरै राम्रो भएको। पहिला चाहिँ हामी दुर्गम थियो, गाह्रो थियो। अहिले चाहिँ अब गाडी बाटो आयो, रोडहरू राम्रो भयो, सबैले राम्रो भयो। ठाउँ पनि स्वर्ग जस्तो थियो, झन् स्वर्ग भयो।
यो दिदी यहाँ खोला छ जुन यहाँ नजिकै खोला देख्न सकिन्छ।
हजुर।
यो खोलाले बर्खामा ठुलो बाढी आएको बेलामा तपाईँहरूलाई केही समस्या, जोखिम केही छ कि छैन, कस्तो छ?
अब अहिलेसम्म दुःख चाहिँ दिएको छैन, तर जोखिम चाहिँ छ खोलाले। जोखिम
कहिलेकाहीँ तपाईँ खोला उर्लेर बाटोको छेउछाउसम्म पनि आउँछ?
छेउछेउसम्म भने छेउछेउको बासिने त्यस्तो गर्छ, तर चाहिँ अहिले चाहिँ बेसरी क्षति चाहिँ पुऱ्याएको छैन, तर यो छेउछेउको चाहिँ अलिअलि जोखिम चाहिँ छ एकदम।
जोखिम भए पनि अलि नजिक नजिककोलाई होला, यता त्यसो बर्खामा त धेरै ठुलो पानी आउँदा त गाह्रै हुन्छ।
नजिक नजिक आउँछ, एकदम ठुलो हुन्छ। ऊ त्यो ढुङ्गाहरू सबै पुरिन्छ, यही माथिसम्म भन्नाले त्यो तल ग्याबिनहरू सबै पुर्छ।
लगभग पुललाई टच हुने टाइपको आउँछ कि जस्तो?
त्यस्तो त आउँदैन, त्यस्तो त आउँदैन, त्यस्तो त आउँदैन अहिलेसम्म त, अब पछि चाहिँ भन्न सक्दैन।
त्यस्तो होइन भने त त्यति जोखिम परेन। अनि यहाँ कस्तो राम्रो राम्रो फुलहरू नि लगाउनु भएको रहेछ, धेरै राम्रो सजाउनु भएको रहेछ। यिनीहरू फुलहरू यस्तो राम्रो राम्रो लगाउनु भएको रहेछ। तल धनियाँ, ओ पारी कस्तो राम्रो फुल, यता पनि फुल। यो फुल कस्तो यहीँ मात्र हुन्छ कि अरू अरू जस्तै हुन्छ नि पहाडी तराई भेगमा जता कतै हुन्छ फुलहरू?
तराई तलतिर नि हुन्छ होला, तर हामीले नि यो फुलहरू तलबाटै ल्याएर रोपेको।
दिदी अनि अर्को विषय पनि जोडिहालेँ।
हजुर।
यहाँ नयाँ कुरा मैले के देखेको भन्दा यहाँ हिँड्दा डुल्दा यता वरपर यहाँ जत्रो बिल्डिङ भए पनि, जत्रो जत्रो घर भए, जति तला भए पनि, तर यहाँ प्राय घरहरूमा छतहरूमा माटो ढुङ्गाले ढलान गरिएको हुन्छ। जता हाम्रो अर्को ठाउँमा त प्लास्टर गरेको हुन्छ, कङ्क्रिट गरेको हुन्छ, छत लगाएको हुन्छ, तर यहाँ फरक छ। कसरी, के को लागि होला दिदी?
अब यो चाहिँ अब अहिले त पानीहरू पनि धेरै पर्छ, अब गाडी बाटो पनि आयो, त्यही भएर चाहिँ अहिलेको मान्छेहरूले चाहिँ ढलान घरहरू त्यस्तोहरू बनाउनुहुन्छ। पहिला त अब गाडी बाटो पनि थिएन, अनि त्यही माथि नै हिउँहरू धेरै पर्ने, चिसो हुने, त्यो कारणले चाहिँ माटो घरमा चाहिँ के भन्छ भने गर्मीमा धेरै तातो नहुने, हिउँदोमा चिसो नहुने, त्यही भएर नि हो।
ए हो ल, हो र ल दिदी, धन्यवाद, धेरै धेरै धन्यवाद।
केही कुरा जान्ने बुझ्ने मौका दिनुभयो, धेरै धेरै खुसी लाग्यो।
हस्, हाम्रो स्वर्ग जस्तो मुस्ताङलाई अझै पनि तपाईँको युट्युबले गर्दा स्वर्गै बनाउनु होला यो भन्न चाहन्छु।
हस् त दिदी, धन्यवाद। ल हस् ल।